सबैलाई नमस्कार। म हरिप्रसाद शर्मा, मध्यमार्ग मासिक विचार प्रदान पत्रिकाका व्यवस्थापक र आज तपाईहरुलाई एउटा सानो साहित्य, भाषा, साहित्य, संस्कृतिको भिख माग्न आइरहेको छु। म भिखारी हुँ। म सधैँ भाषा, साहित्य, संस्कृतिबारे सबैलाई भिख माग्ने गर्छु र मध्यमार्ग मासिक विचार प्रदान पत्रिका 2009 देखि सुरु भएको, यो निरन्तर रूपमा प्रकाशित भएर भारतको विभिन्न जग्गामा हामी जहाँ गोर्खाली नेपाली भाषी छौँ, गोर्खाली छौँ, उहाँ पुग्दै आइरहेको छ। त्यसैले यो पत्रिकालाई अझ, यो पत्रिका जो छ मध्यमार्ग अझ बृहत पाराले हाम्रो घर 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 पुर्याउने व्यवस्था गर्नका लागि तपाईहरुसँग मैले भिख माग्दैछु। यो पत्रिका 2009 मा सुरु भएको हो। यसका संस्थापक भाषाविद श्रीमान भीमलाल सापकोटा, प्रधान सम्पादक हुनुहुन्छ खेम सापकोटा, प्रकाशिका हुनुहुन्छ मायादेवी सापकोटा, यसका व्यवस्थापक म हरिप्रसाद शर्मा, साथै सम्पादन सल्लाहकार वरिष्ठ एवं वयोवृद्ध साहित्यकार लोकनाथ उपाध्याय चापागाई, साथै साहित्यकार डाक्टर खेमराज शर्मा, उहाँ सम्पादन सल्लाहकारमा हुनुहुन्छ। त्यसरी नै सल्लाहकारको रूपमा दीपक नेउपाने, उहाँ सिलगढी मिलनमोड स्थित लिटल एन्जल स्कुलका निर्देशक पनि हुनुहुन्छ र उहाँ सल्लाहकार हुनुहुन्छ। साथै समाजसेवी कृष्ण बस्नेत, उहाँ सहसम्पादक हुनुहुन्छ। त्यसरी नै हाम्रा क्षेत्रीय प्रतिनिधिहरू दार्जिलिङ, खरसाङ, बिजनबारी, लाटपञ्चर, मङ्पू, टिस्टा भ्याली लगायत सिक्किम, रिनक, गान्तोक, जोरथाङ, नाम्ची, साथै आसाम, दिल्ली, देहरादुन सबै उहाँ क्षेत्रीय प्रतिनिधि हुनुहुन्छ। अनि हाम्रा शुभचिन्तकहरू हुनुहुन्छ। सम्पूर्ण शुभचिन्तकहरूको सहयोगले यो मध्यमार्ग मासिक विचार प्रदान पत्रिका यो प्रकाशित भएर आज विभिन्न जग्गामा पुग्न सक्षम बनेको छ र 17 वर्षदेखि निरन्तर रूपमा प्रकाशित भएको यो मध्यमार्ग मासिक विचार प्रदान पत्रिका हो। र भारतको इतिहासमा भन्नुपर्दा 17 वर्षसम्म कुनै पनि मासिक पत्रिका निक्लेको इतिहासमा छैन। यो तपाईहरुले सोच्नुपर्छ र यसलाई अझ बृहत रूप दिनलाई यो हाम्रो भाषा, साहित्य र संस्कृति, राजनीतिक सम्पूर्ण विषयलाई पस्केर यो पत्रिका बनिएको कुरा। प्रत्येक महिना हाम्रो संस्कृति, हाम्रो भाषा, हाम्रो राजनीति, हाम्रो साहित्य सम्पूर्ण चिजलाई, विचारमूलक चिजहरूलाई लिएर यो पत्रिकामा विभिन्न रचनाहरू, विभिन्न न्युजहरू, समाचारहरू यसमा प्रकाशित हुने गर्छ। र आउनुहोस् सबै मिलेर यो पत्रिकालाई घर घरमा पुर्याउने व्यवस्था कसरी गर्ने त भन्दाखेरि हामीले पहिलेदेखि नै सुरु गरेकै हौँ। अब सिलगढीदेखि लिएर सम्पूर्ण अब दार्जिलिङ, सिक्किम, आसाम, दिल्ली, देहरादुन, भाग्सु, कोलकाता सम्पूर्ण जग्गामा यो प्रकाश भएर पुग्दैछ। र अझै हामीले बृहत यसलाई अब घर घरमा पुर्याउने, अझै बृहत पाराले हाम्रो भारतको कुना कुनामा पुर्याउने व्यवस्था हामीले गरेका छौँ। यो पोस्टलद्वारा हामीले पुर्याइराखेका छौँ र अब अझै बृहत गर्नलाई तपाईहरुसँग मैले भिख माग्दैछु। 360 रुपियाँ तपाईँ भारतको कुनै पनि कुनामा, म तपाईहरुलाई यसको मध्यमार्गको एकाउन्ट नम्बर तपाईहरुलाई समावेश गर्नेछु। त्यसद्वारा तपाईहरुले भारतको कुनै पनि कुनामा बसे पनि यो पत्रिका तपाईले घरसम्म पुर्याउने व्यवस्था हामी गर्नेछौँ पोस्टलद्वारा। यो पत्रिकाको मूल्य छ 30 रुपियाँ, वर्षको 360।
360 भन्नु मतलब 2 दिनमा पान खाएर थुकेर सक्ने पैसा हो। तर भाषा साहित्यको यसमा हामी लागौँ यसलाई। र वर्षको 360 रुपियाँ तपाईँले ब्याङ्क एकाउन्टमा जम्मा गरिदिएर म तपाईँलाई नम्बर दिनेछु, त्यो नम्बरमा वाट्सएपद्वारा तपाईँले पठाउनु, तपाईँको पुरा ठेगाना तपाईँले पठाउनु भयो भने तपाईँको पत्रिका तपाईँको घरसम्म पुग्ने व्यवस्था हामी गर्नेछौँ। पोस्टलद्वारा, तपाईँको पोस्ट अफिसद्वारा तपाईँको यो पुग्नेछ। यो पञ्जीकृत भारतको एकमात्र यो पञ्जीकृत पत्रिका, हाम्रो नेपाली भाषीहरूको एकमात्र पत्रिका हो। र यसले तपाईँहरूलाई घर घरमा पुर्याउने हामी व्यवस्था गर्नेछौँ यो पत्रिका। र 5 वर्षको पनि व्यवस्था हामीले गरेको छौँ। 5 वर्षमा 1800 रुपियाँ हुन्छ, तर तपाईँहरूलाई 1500 रुपियाँ तपाईँले दिनुभयो भने, यो एकाउन्टमा जम्मा गर्नुभयो भने तपाईँले 5 वर्षसम्म तपाईँले निरन्तर तपाईँले घरमा पुर्याउनु पाउनुहुन्छ। यो हामीले पहिलेदेखि नै सुरु गरेकै हो। र आउनुहोस्, यो पत्रिकालाई हामीले घर घरमा पुर्याउनुपर्छ। भाषा बाँचे जाति बाँच्छ, जाति बाँचे साहित्य बाँच्छ, संस्कृति बाँच्छ। र आजैदेखि हामीले सबैले प्रण गरौँ। र तपाईँहरूको अब इलाकामा पुराना पुराना मन्दिरहरू भए, पुराना पुराना संस्थाहरू भए, अनि भाषा सङ्ग्रामीहरू जो जो हुनुहुन्छ, उहाँहरू अब स्वतन्त्र सेनानीहरू हुनुहुन्छ, उहाँहरूको जीवनीहरू, उहाँहरूको अन्तर्वार्ताहरू पनि तपाईँले पठाउन सक्नुहुन्छ। र कुनै पनि जस्तो पौराणिक मन्दिरहरू, संस्थाहरूको बारेमा पनि तपाईँहरूले पठाउन सक्नुहुन्छ। र यो वाट्सएप मार्फत तपाईँहरूले हामीलाई यहाँ पठाउँछ, हामी यो प्रकाशित गर्नेछौँ। र यति भन्दै तपाईँहरूसँग आजलाई मैले यो सानो यो मेरो विचार थियो र तपाईँहरूलाई कस्तो लाग्यो, किनभने भाषा, साहित्य र संस्कृति समाज र देशको उन्नतिको निम्ति हामीले केही न केही गर्नुपर्छ, ताकि भोलिको दिन हाम्रो इतिहास बनोस् भन्ने हाम्रो इच्छा छ। र हाम्रो यो हामी सबैको पत्रिका हो, मध्यमार्ग मासिक विचार प्रदान पत्रिका हामी सबैको हो। 17 वर्षदेखि निरन्तर चलिरहेको छ र यसलाई जिन्दगीभर पुरै हामीले अब यसलाई प्रकाशित गरेर हामीले सम्पूर्ण हाम्रो भाषा, साहित्य, संस्कृति प्रेमीहरूको घर घरमा पुर्याउने हामीले यसलाई अठोट गरेका छौँ। र तपाईँहरू आउनुहोस्, यसमा हामी सम्मिलित भएर हामी यसलाई अघि बढाउँ भन्दै आजलाई म तपाईँहरूसँग बिदा लिनेछु र भोलि फेरि अन्य विचार चिजहरूमा तपाईँहरूसँग म उपस्थित हुनेछु। आजलाई म हरिप्रसाद शर्मा, मध्यमार्ग मासिक विचार प्रदान पत्रिकाका व्यवस्थापक, प्रबन्धक, र आजलाई म बिदा लिन्छु। धन्यवाद।